भिर फुल सिरैमाथि शिरफुल, हे शिरफुल लाउनेको नि।
कोदो कोदो भन्दा मिठो, ए मिठो बोलेको हो नि।
फिल्म बनाउनु भन्ने एकदम योजना बनाउँदा बनाउँदै हामीले स्क्रिप्ट तयार पार्यौँ, स्टोरी तयार।
परिवाचक बनिहाल्यो, यो ब्यानर यो भइ नै हाल्यो। र अब को हुनुहुन्छ त यो फिल्मको डिरेक्टर भन्दा कमल एचै मगर। कमललाई म अगाडि आमन्त्रण गर्छु, सबैलाई बोलाउँदै जान्छु, परिचय गराउँछु, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ। कमल एचै मगरको कुरा थोरै मैले यहाँलाई भन्नुपर्छ। कमलको नाम मिडियामा नौलो नाम होइन। कमलले सयौं म्युजिक भिडियो निर्देशन गरिसकेका छ। म्युजिक भिडियो निर्देशन गर्नु सँगसँगै केही सर्ट फिल्महरू उनले बनाएको छ।
फिल्मले सबै कुरा गर्ने अवसर दियो, त्यसको लागि शिरफुल टिमलाई, प्रड्युसर र डाइरेक्टरलाई धेरै धेरै धन्यवाद। दाइ हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद। यो शिरफुल गीत गाउनै पर्ने हो, फेरि पुरा उसको टाइटल गइहाल्छ है, कन्सर्टको टाइटल। मैले कम्पोज गरेको थिएँ टाइटल सङ, आफूले गाउने प्रयास गरेको छु, मिठो नमिठो जस्तो भए नि सबैले सुनेर राम्रो मानिदिनु भएको छ। गायिका बहिनी तारा बहिनीले मलाई सपोर्ट गर्नुभएको थियो। भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, हे शिरफुल लाउनेको नि, यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी।
If possible, ताली। उखुपेली कोदो कोदो भन्दा मिठो, ए मिठो बोलेको हो नि। यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी।
यो ताराको शिरमै मोहनी। हाम्रो नायिकाहरू सबै बाहिर हुनुहुन्छ, त्यही भएर मैले तारालाई विशेष फोकस गरेँ।
Thank you so much.
Thank you.
र अब शिरफुल गर्ने अवसर दिनुभयो। होल टिमलाई लगायत स्पेसल देव दाई, कमल सर, आशीर्वाद सर, यो सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। Thank you.
Thank you, thank you so much. अब यहाँहरूलाई यथास्थानमा
मिसुर भनेको चाहिँ कनिका हो, लुङ भनेको ढुङ्गा हो। त्यो मिसुरलुङ भन्ने ठाउँमा चाहिँ हामीले सुट गरेका हो। धन्यवाद।
फिल्मको बारेमा त सबै कुराहरू हेरिसक्नुभयो ट्रेलरमा, कति कुराहरू अब फिल्मलाई कुर्न पर्ने हुन्छ, सबै हामीले भन्न मिल्दैन कथाहरू। 21 गते नै कुर्न पर्ने हुन्छ, मङ्सिरको 21 गते। काम गर्दाखेरि दुःख त अवश्य भइहाल्छ, धेरै दुःखहरू हामीले पार गर्दै गर्दै आइरहेको हो। यो इन्डस्ट्रीमा मेरो डेब्यू फिल्म भए पनि, यो क्षेत्रको लागि चाहिँ म धेरै पहिलादेखि नै, 8-9 वर्ष अगाडिदेखि नै म यो क्षेत्रमै छु। कहिले डिजाइनर भएर, कहिले एडिटर भएर, कहिले म्युजिक भिडियो डिरेक्टर, यसरी आजसम्म आइरहेको छु। मेरो यो पहिलो डेब्यू फिल्म हो, तर धेरै दुःख गरेको छु, हामीले धेरै मेहनत गरेका छौँ। कसरी राम्रो बन्छ त्यसको लागि उत्तिकै मेहनत गरेका छौँ। राम्रो बनाउनको लागि हामीले धेरै खटेर काम गरेका छौँ। अप्ठ्यारो अप्ठ्यारो स्टेजहरू पार गरेर आइपुगेको हो। हामीले काम गर्दाखेरि त धेरै दुःखहरू थियो है, त्यो दुःखहरू सबै सेयर गरेर त सम्भव हुन्न। सुरुमा मेरो चाहिँ यो फिल्म गर्ने भनेर हाम्रो देव सरसँग कुरा भएको थियो। हामी दुईजना चाहिँ फिल्म गर्नुपर्छ भनेर लागेको सुरुवातमा। उहाँसँग नि भेट फेरि मेरो म्युजिक भिडियो गर्ने क्रममै भेट भएको। म म्युजिक भिडियो गर्थेँ, उहाँ गाउनुहुन्थ्यो, यसरी भेट भयो। त्यसपछि फिल्म गर्नुपर्छ हामी भनेर अगाडि बढ्दै जाँदा जाँदा हामी सबैसँग सहकार्य गर्दै गर्दै त्यसपछि आशीर्वाद सरसँग धेरै पछि भेट भएको, स्क्रिप्ट रेडी भइसकेपछि आशीर्वाद सरसँग भेट भयो हाम्रो। यसरी काम गर्दै गर्दै अहिले हामीले फिल्म फाइनल्ली रेडी गरिसकेका छौँ। अब केही समयपछि हामीले बाहिर सोहरू पनि गर्दैछौँ। मङ्सिरको 21 गते त छँदैछ च्यारिटी त, के अरे सो त रिलिज हुने त छँदैछ मङ्सिरको 21 गते। त्योभन्दा अगाडि हामीले बाहिर देशमा चाहिँ विभिन्न ठाउँमा सोहरू गर्दैछौँ। दुःखहरू धेरै थियो। अब मलाई साथ सहयोग गर्नुहुने, सल्लाह दिनुहुने सम्पूर्ण मेरो टिमहरू, मेरो कलाकारहरू, सबैलाई नाम लिएर त म सक्दिनँ होला। आजसम्म अहिले यो प्रोग्राम भइराख्दासम्म को साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नि उहाँहरूको यस्तै साथ सहयोगहरूको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद भाइ सर। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू सबैलाई म एकमुष्ट रूपमा नमस्ते को सँगसँगै धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो यो निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समयको बावजुद पनि यहाँ आइदिनु भयो। र मैले धेरै बोल्नुपर्ने खासै केही पनि छैन, केही कुरा इन्जेक्ट गर्न चाहेँ। एउटा व्यवसायीको नाताले यो मेरो लागि पनि डेब्यू नै हो। म पनि पहिलो फिल्ममा हात हालेको यसमा। अनि जब हाम्रो कमल सर, देव सर अनि राज थापा सरहरूले सम्पूर्ण कुरा स्क्रिप्टहरू रेडी भएर अनि म कहाँ आउनुभयो, आइसकेपछि हाम्रो कम्पनीको एउटा पाटो भनेको हामीले मिडिया इन्डस्ट्रीमा पनि हामीले इन्भेस्ट गरेर रोजगारीहरू सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले मिडिया सेक्टरमा लगानी गरियो। त्यसमा अहिले नाइस टेलिभिजन चलिरहेको छ, तपाईँहरूले विभिन्न केबलहरूमा देखिराख्नु भएको छ होला। अनि डिस होममा पनि आउँदैछ। यो नेपालको सबैभन्दा कान्छो स्याटेलाइट टेलिभिजन हो, नाइस मिडिया नेटवर्कको नाइस टेलिभिजन। र यसमा चाहिँ अब एउटा व्यवसायिकको नाताले गर्नुपर्ने के त भन्दाखेरि हामीले प्रत्यक्ष अप्रत्यक्ष, म पनि बाहिर लगभग 12-13 वर्ष बसेँ होइन, अमेरिका लन्डन हुँदै नेपाल फर्किएर अनि त्यसपछि अरू देशका साथीहरूले पनि नेपालमा केही गर्नुपर्छ भन्ने मनसायले हामीले यो इन्भेस्टमेन्ट, यो लिमिटेड कम्पनीलाई अगाडि बढाइयो। अनि त्यसमा हामी विभिन्न क्षेत्रमा छौँ, अरू क्षेत्रमा, त्यसको सँगसँगै यो मिडियामा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँको जुन प्रपोजललाई उहाँहरूले लिएर आउनुभयो, मलाई विश्वास गरेर आउनुभयो। अनि त्यसपछि मैले हाम्रो टिमसँग सल्लाह गरिसकेपछि ल ठिक छ, हामी यो फिल्म क्षेत्रमा पनि लगानी गरौँ न त, तर यो लगानी गर्ने ठाउँ त होइन आशीर्वादजी है, अब धेरै मान्छेहरू फिल्म बनाउनु भएको छ, पैसा लगानी उठाउन सक्नु भएको छैन भन्ने यस्ता यस्ता यावत कुराहरू आए बिचमा। र पनि हाम्रो विदेशमा बस्ने साथी जो इन्भेस्टरहरू हुनुहुन्छ, हाम्रो सेयर होल्डर, उहाँहरूले चाहिँ ल ठिक छ, हामी जुन जुन देशमा छौँ त्यो त्यो देशमा सो गर्ने काम चाहिँ हाम्रो भयो, अनि यो ग्यारेन्टी दिन सक्नुहुन्छ भने हामी लगानी गर्न तयार छौँ मुभीमा भन्ने मेरो अब आत्मबल बढ्यो त्यसरी। त्यसपछि मैले कमल सर, देव सर अनि हाम्रो राज सरसँग बसेर अगाडि बढाएँ यो प्रक्रियालाई, यो सिरफुललाई अगाडि बढाइयो। अनि सुटिङको टाइम चाहिँ हामीलाई अलिकति बढी नै लाग्यो, हामीले अपेक्षा गरेको टाइमभन्दा अलिक बढी नै भयो। र अहिले हलमा जाने टाइम पनि हामीलाई अलिक पछाडि नै भयो भनौँ न। हामीले जेठको 18 गतेको प्लान थियो हाम्रो पहिलाको, तर त्यो हुन सकेन। अहिले मङ्सिरको 21 गते र मङ्सिरको 21 गतेभन्दा अगाडि चाहिँ हामीले विभिन्न देशमा 16वटा देशमा चाहिँ हाम्रो लगभग अहिलेसम्म फिक्स भएको सो 23वटा छ, अझै बढ्ने क्रम जारी नै छ। बाहिर जति धेरै सो भयो त्यति नै राम्रो हाम्रो लागि। र यसले चाहिँ हामीले लगभग अब मैले हेरेँ, अब यो सिरफुलले लगभग 70-80 जनाको टिम, अझ कहिलेकाहीँ त अझ बढी पनि बोकेर हिँड्यो टिमलाई होइन। अब त्यो एउटा अप्रत्यक्ष रोजगारी हो यो क्षेत्रमा होइन, प्रत्यक्ष रोजगारी छँदैछ, देव सरहरू कमल सरहरू खटिराख्नु भएको छ। अनि यो फिल्म हाम्रो नाइस मिडिया नेटवर्कको जुन फिल्म प्रोडक्सन टिम छ त्यसमा सबैजना अगाडि बढिरहेकै छन् प्रत्यक्ष रूपमा केही मान्छेहरू भने अप्रत्यक्ष रूपमा चाहिँ यो फिल्मले रोजगारी दिएको छ म भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आएर यति हामीलाई समय दिनुभयो र यो अवसर जुटाइदिनु हुने आकाशजी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु शिरफुल टिमबाट अनि व्यक्तिगत मेरो तर्फबाट पनि। अब फिल्म अब कमलजीले भन्नुभयो, कमलजीसँग मेरो त्यस्तै भिडियो गर्ने क्रममा भेट भयो, हामी एकदम जिग्री बन्यौँ त्यसपछि। अनि खास चाहिँ मगर इन्डस्ट्रिजमा फिल्म एकदम कम बनेको हामीलाई महसुस भइरहेको थियो, किनभने तपाईँको तामाङ, राई, लिम्बू, गुरुङमा एकदम बढी बनिरहेको छ। अनि मगरमा अलिक कम बन्ने सिलसिलामा अनि कमलजी र मैले एउटा मगर कल्चरमा अलिक राम्रो फिल्म बनाउँ न भन्ने एकदम योजना बनाउँदा बनाउँदै हामीले स्क्रिप्ट तयार पार्यौँ, स्टोरी तयार पार्यौँ। अनि त्यसपछि दुई चारजना साथीहरूसँग सल्लाह गऱ्यौँ, के अरे यो कल्चर मुभी भन्दा त बरु यसलाई फिचर नै बनाउँदा राम्रो, किन खुम्चिएर बस्नुहुन्छ तपाईँहरू? मेरो मिडियाकै साथीहरूले एक दुईजना साथीहरूले भन्नुभएको थियो, यो कल्चरमा मात्रै खुम्चिनुभन्दा, जुन चिजलाई आफ्नो कल्चरमा मात्रै देखाउनुभन्दा त्यो चिज चाहिँ सबैलाई देखाउनु चाहिँ राम्रो, किन खुम्चेर बस्नुहुन्छ, त्यहीलाई बृहत बनाऊ भनेर सल्लाह दिनुभयो। त्यही अनुसार हामी कमलजी र म लाग्यौँ र शिरफुल फिचरमा बन्न सक्सेस भयो। यसको लागि विशेष धन्यवाद म प्रड्युसर सरलाई दिन चाहन्छु, आशीर्वाद सर। उहाँले चाहिँ हाम्रो अनुरोधलाई एकदमै स्वीकार्दै स्वीकार्नु भएन, अस्वीकार गर्दै गर्नु भएन। हामी गयौँ, कहिलेकाहीँ जिब्रोमा भेटिन्छ, हामी गयौँ, उहाँले एकदम ठिक छ, तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्, भन्नुभयो, त्यो नै हाम्रो लागि एकदम ठुलो खुसीको कुरा थियो। हामी काम गऱ्यौँ, आज तपाईँहरूको माझ छौँ। सायद यसलाई कतिको माथि लाने, यसलाई कतिको राम्रो फुलाउने, शिरफुल कतिको फुलेर यसलाई अर्को बिउ बनाउने त तपाईँहरू पत्रकारहरूकै हात हो, बढी हो जस्तो लाग्छ मलाई।